प्रस्तुत छ जेठ महिनाको 28 गते आइतबारदेखि असार महिनाको 2 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्री नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा विशेष गरेर यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यानि कि जेठ महिनाको 28 गते आइतबारदेखि असार महिनाको 2 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त, शुभ दिशाको बारेमा चर्चा गर्नेछु र ग्रह परिवेश र तपाईँको राशिफलमा पनि दिनगत रूपमा विश्लेषण गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। जेठ महिनाको 28 गते आइतबारको दिनमा गोरखकाली पूजा, देवपाटनमा त्रिशूल यात्रा र भलभल अष्टमी समेत रहेको छ। 29 गते सोमबारको दिनमा भद्रा रात्रि 12 बजेर 39 मिनटबाट प्रारम्भ हुन्छ। 30 गते मङ्गलबारको दिनमा भद्रा पूर्वाह्न 11 बजेर 48 मिनटसम्म रहनेछ। धनिष्ठा पञ्चक समाप्त हुन्छ बेलुका 4 बजेर 4 मिनट जाँदा। 31 गते बुधबारको दिनमा योगिनी एकादशी व्रत रहेको छ। 32 गते बिहिबारको दिनमा प्रदोष व्रत रहेको छ। असार महिनाको 1 गते शुक्रबारको दिनमा भद्रा बिहान 8 बजेर 48 मिनटबाट बेलुका 8 बजेर 42 मिनटसम्म रहनेछ भने असार महिनाको 2 गते शनिबारको दिनमा दर्श श्राद्ध र निसी बार्ने दिन समेत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। जेठ महिनाको 28 गते आइतबारको दिनमा दिउँसो 12 बजेर 36 मिनट अगाडि दक्षिण दिशा मात्र, त्यस पछाडि वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 29 गते सोमबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 30 गते मङ्गलबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 31 गते बुधबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 32 गते बिहिबारको दिनमा पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ। असार महिनाको 1 गते शुक्रबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ भने 2 गते शनिबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार दिउँसो 12 बजेर 36 मिनटसम्म कुम्भ राशिमा रहनेछ। आइतबार दिउँसो 12 बजेर 36 मिनटबाट मङ्गलबार बेलुका 4 बजेर 4 मिनटसम्म मीन राशिमा रहनेछ। मङ्गलबार बेलुका 4 बजेर 4 मिनटबाट बिहिबार बेलुका 9 बजेर 22 मिनटसम्म मेष राशिमा रहनेछ भने बिहिबार बेलुका 9 बजेर 22 मिनट पछाडि वृष राशिमा जानेछ। त्यस्तै यो सातामा असार महिनाको 1 गते सूर्य ग्रहले मिथुन राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश भने यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12 बजेर 36 मिनटसम्मको अवधि सकारात्मक रहेको छ। लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले आकस्मिक धनलाभको योग बनेको छ। प्रियजनसँगको जम्काभेट हुनेछ। मनमिल्ने व्यक्तिसँगको रमाइलो घुमफिरमा समेत समय व्यतीत गर्न पाउनुहुनेछ। खुसीको खबर सुन्न पाइनेछ। श्रम गर्ने इच्छा शक्ति समेत बढेर जानेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। आइतबार दिउँसो 12 बजेर 36 मिनट पछाडि मङ्गलबारसम्मको अवधि भने कमजोर रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ। स्वास्थ्यमा पनि केही कमी कमजोरीपना देखा पर्न सक्दछ। आफूले बनाएको कार्ययोजना अनुरूप हिँड्न नसक्दाखेरिमा हीनताबोध हुनेछ अनि आफूलाई केही घाटा बेहोर्नु पर्ने अवस्था पनि रहन सक्दछ। हतारमा गरेको लगानीले तपाईलाई केही घाटा बेहोर्नु पर्ने अथवा लगानी फस्ने जस्ता सम्भावनाहरू देखिएको हुनाले यो अवधिमा नवीन लगानी, नवीन काम कार्यको आरम्भभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबार यो दुई दिन भने अत्यधिक शुभ रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ।
श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। जताबाट पनि खुसीको खबर सुन्न पाइने, रोकिएका काम कार्यहरूले क्रमशः गति लिने, स्वास्थ्य अवस्था सामान्य बन्दै जाने, विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिने र माङ्गलिक कृत्यमा सरिक हुन पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिएको छ। त्यसकारणले यो बेलामा पुराना तपाईँका अब्जशिला काम कार्यहरू केही थिए भने त्यसलाई सुधारेर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय रहेको छ। शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सामान्य शारीरिक आलस्यता र अल्छीपना देखिन सक्दछ। त्यसलाई त्यागेर अगाडि बढ्न सक्नुभयो भने अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, कुल कुटुम्ब आफ्ना आफ्नाजनसँगको सम्बन्ध घनिष्ठ बन्ने अनि बोलीको प्रभाव रहने। विशेष गरेर यो बेलामा तपाईँले अचल सम्पत्तिमा लगानी गर्नुभयो भने अथवा सम्झौता गर्नुभयो भने, नवीन क्षेत्रको प्रवेश गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, सामाजिक काम कार्यबाट समेत जस पाइने खाले समय रहेको छ। समग्रतामा हेर्दा तपाईँ मेष राशि हुने जनका लागि यो सातामा आइतबार दिउँसो 12:36 सम्मको अवधि अत्यधिक शुभ छ। नवीन योजनालाई अगाडि बढाउनुहोला। आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नचाल्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला भने शुक्रबार र शनिबार यो दुई दिन भने मिश्रित फलदायी समय रहेको छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:36 सम्मको अवधिमा तपाईँको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनस्यप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कर्मक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नयाँ योजनालाई अगाडि बढाउन सकिनेछ। मान्यजनको आदर सत्कार र सँगसँगै साथ सहयोग तपाईँले पाउनुहुनेछ। दुवै आदान प्रदान हुने अवस्था देखिन्छ भने सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई समेत पहल गर्दा बन्ने सङ्केत देखिन्छ। विशेष गरेर नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जस पाइने खाले समय छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला। आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। मन मिल्ने व्यक्तिसँगको रमाइलो घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। तपाईँले काम गर्ने जोस जाँगरमा समेत बढोत्तरी भएर जाने खाले समय रहेको छ। यो बेलामा विशेष गरेर व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन सम्झौता गर्नु, योजनालाई अगाडि बढाउनु, नवीन सम्झौता गर्नु एकदमै राम्रो देखिन्छ। नवीन लगानी गरेर अगाडि बढ्नुहोला। बुधबार र बिहिबार यो दुई दिन भने तपाईँका लागि अलिक कमजोर मान्नु पर्दछ। तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले खर्चको मात्रा एकाएक बढेर जानेछ। विपरीत तपाईँका विपक्षीहरूसँग केही भनाभन हुने अवस्था पनि आउन सक्दछ। बोलीमा विशेष विचार पुर्याउनु होला। कम बोल्ने र बोली वचन व्यवहारमा संयमता, लचिलोपन तपाईँले देखाउन पनि आवश्यक देखिन्छ। यो बेलामा हतार नगर्नुहोला। तपाईँले अरूलाई भलो चाहेर भनेका कुराहरूको पनि गलत अर्थ लगाउन सक्दछन्। त्यसकारणले बोली वचन व्यवहारमा संयमता अनि हतार गरेर नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा ननिस्कनु नै उचित हुनेछ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने अति उत्कृष्ट रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। विशेष समारोहमा तपाईँले अतिथिको सत्कार समेत पाउनुहुनेछ। बोलीको कदर हुनेछ।
रोकिएका काम कार्यहरू गति लिने र मानसिक क्षमताको समेत वृद्धि विकास हुने खाले समय रहेको छ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आय आर्जन बढोत्तरी भएर जाने खाले समय रहेको छ। अरू बढी तपाईँले आय आर्जन लिन सक्नुहुनेछ भने तपाईँको काम देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12 बजेर 36 मिनटसम्मको अवधिमा कर्म क्षेत्रमा नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ। देखिएका अन्यलताहरूलाई हटाएर अगाडि बढ्न सकिनेछ। आइतबार दिउँसो 12 बजेर 36 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा आकस्मिक धनलाभ र विपरीत लिङ्गीको सहयोगद्वारा काम कार्यलाई अगाडि बढाउन सकिनेछ। बुधबार बिहिबार यो दुई दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने शुक्रबार र शनिबार यो दुई दिन पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12 बजेर 36 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता पैदा हुन सक्दछ। त्यागेर अगाडि बढ्नुहोला। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने खाले समय रहेको छ। धार्मिक आस्था जागृत हुनेछ, परोपकारी भावना जागृत हुनेछ। यो बेलामा व्यक्तिगत भन्दा पनि सामाजिक काम कार्य गरेर नाम कमाउने खाले समय रहेको छ। दिगो फाइदा हुने खाले काम कार्यको आरम्भ समेत गर्नु उपयुक्त हुन्छ। आइतबार दिउँसो 12 बजेर 36 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनस्यप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। रोकिएका काम कार्यहरू बन्नेछन् अनि कार्यक्षेत्रमा के अदल बदल चाहनुहुन्छ भने प्रयास गर्नुहोस्, पहल गर्नुहोस्, तपाईँ सफल पनि बन्न सक्नुहुनेछ। मान्यजनको साथ सहयोग पाउनुहुनेछ। त्यस्तै गरी विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै नाम, इज्जत, पद प्रतिष्ठा स्थापित गर्ने खाले समय पनि रहेको छ। तपाईँको बोलीको कदर हुनेछ। अनि तपाईँलाई विशेष गरेर सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरू छन् भने पहल गर्दा बन्नेछन्। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ र नोकरीमा लाग्ने व्यक्तिहरूको लागि जस मिल्ने खाले समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभको योग बनेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। अनि पति पत्नी बीचमा के असमञ्जस्यता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने खाले अवस्था पनि देखिन्छ भने नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने खाले समय पनि मान्न सकिन्छ। तपाईँले आँटे ताकेका काम कार्यहरूमा धेरै व्यक्तिहरूको, अपरिचित व्यक्तिको समेत साथ सहयोग मिल्ने खाले समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँका लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। मान्यजनसँग सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउनुहोला। आफूले गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यमा खट्टु पर्ने बाध्यताकारी अवस्था पनि सिर्जना हुन सक्दछ। त्यसकारणले त्यसलाई पनि मेन्टेन गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा कम बोल्ने र आफ्ना पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नुहोला। नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश त्यति उचित देखिँदैन, अलिक कष्टकर बन्न सक्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12 बजेर 36 मिनटसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। आइतबार दिउँसो 12 बजेर 36 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउँदै अगाडि बढ्ने खाले समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन आकस्मिक धनलाभ हुने खाले समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबार यो दुई दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12 बजेर 36 मिनटसम्मको अवधि कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। र यो बेलामा विशेष गरेर नयाँ नयाँ काम कार्यको थालनी भन्दा पनि पुराना रहेका, पहिला थालेका, अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु अनि तिनमा नै पूर्णतातर्फ अगाडि बढ्नु राम्रो हुनेछ। आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृत हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। र त्यस्तै यो बेलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। तपाईँले अल्छीले गर्नाले महत्त्वपूर्ण काम कार्य फुत्कन्छ कि भन्ने सम्भावना हो, नत्र भने यो बेलामा भने धेरै मौका, धेरै अवसर भने तपाईँलाई जुट्ने अवस्था देखिन्छ। त्यसकारणले एक्लै अगाडि बढ्नुभन्दा पनि मान्यजन अथवा कोही साथीसँगै लिएर अगाडि बढ्नु राम्रो हुनेछ र तपाईँले काम कार्यमा सफलता समेत प्राप्त गर्न सक्नुहुनेछ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनस्यप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरूलाई हटाएर नयाँ योजनाका साथ अगाडि बढ्न सकिनेछ। विशेष गरेर यो बेलामा तपाईँका हाकिमवर्ग, मान्यजन अनि तपाईँलाई काम लगाउने व्यक्तिहरूलाई खुसी बनाएर ती व्यक्तिहरूको विश्वासिलो पात्र बन्न सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दा पूर्ण गर्न सक्नुहुनेछ र सेवाग्राहीलाई समेत चित्त बुझाउन सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि विशेष उत्कृष्ट समय मान्न सकिन्छ। शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ र विशेष गरेर कामको सिलसिलामा तपाईँले यात्रामा समेत निस्कन पाइने सम्भावना देखिन्छ भने आफ्नो काम कलाद्वारा अन्य दिन विरोध गर्ने व्यक्तिहरूलाई पनि आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ, आफ्नो पकडमा ल्याउन सक्नुहुनेछ र मनोरञ्जनात्मक क्रियाकलापमा समेत सरिक हुन पाइने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो सातामा आइतबार दिउँसो 12:36 सम्मको अवधि कमजोर छ। नवीन कदम अगाडि नबढाउनु राम्रो हुनेछ। आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधि क्रमशः सुधारोन्मुख रहनेछ, तर अल्छीपना भने त्याग्न आवश्यक देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन कार्यक्षेत्रमा परिवर्तन ल्याउन सकिनेछ। मान्यजनको साथ सहयोग पाइनेछ भने शुक्रबार र शनिबार यो दुई दिन आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:36 सम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सकिनेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। चालेका काम कार्यहरूमा धेरै व्यक्तिको साथ समर्थन पाइनेछ, आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोग समेत तपाईलाई प्राप्त हुने खाले समय रहेको छ। विशेष गरेर पति पत्नी बीचमा केही असमञ्जस्यता थियो भने त्यो पनि निकट बन्ने खाले समय रहेको छ। आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधि भने कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्यमा पनि केही कमी कमजोरीपना देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। मान्यजनसँग केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउन जरुरत देखिन्छ भने यो बेलामा पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नु नै राम्रो हुनेछ। हतार गर्दाखेरिमा घाटा बेहोर्नु पर्ने, मान्यजनसँग विवाद अनि आफ्ना आफन्तजनसँग टाढिनु पर्ने अनि तपाईँले बोलेको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचनमा समेत विशेष संयमता लचकता अपनाउन आवश्यक देखिन्छ। तपाईँले यो बेलामा तपाईँको हठी भावनालाई त्यागेर निरन्तर रूपमा आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट नवम भाव यानि कि भाग्य भावमा चन्द्रमा ग्रह पुग्नेछ। भाग्योदयको समय मान्न सकिन्छ। रोकिएका काम कार्यहरूलाई पहल गर्दा सरलताले सम्पन्न गर्न सक्नुहुनेछ। धार्मिक क्रियाकलापमा सरिक हुन पाइनेछ। छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। तपाईँका आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै नाम कमाउने खाले समय पनि मान्न सकिन्छ। यो बेलामा तपाईँले वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दाखेरिमा बन्ने सङ्केत समेत देखिन्छ। यो बेलामा अल्छीपना भने त्याग्नुहोला, काम गरेर देखाउने समय रहेको छ। धेरै अवसरहरू तपाईँलाई प्राप्त हुने खाले समय मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ अनि कर्म क्षेत्रमा देखिएका अन्यलताहरूलाई हटाएर नयाँ योजनाका साथ अगाडि बढ्न समेत सकिनेछ। तपाईँले नाम, इज्जत, पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। ठुला व्यक्तिसँग सङ्गत बन्नेछ, ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ अनि पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत जस पाइनेछ। विशेष गरेर नोकरीमा लाग्ने व्यक्तिहरूका लागि यो समय उपयुक्त रहेको छ। नयाँ कार्ययोजना रचेर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा आइतबार दिउँसो 12:36 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधि कमजोर छ, अब्जसिलो रहेको छ। हतार गरेर अगाडि नबढ्नु राम्रो हुनेछ। बुधबार र बिहिबार यो दुई दिन क्रमशः सुधारोन्मुख समय रहेको छ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला भने शुक्रबार र शनिबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ, नाम स्थापित गर्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:36 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले शत्रुपक्षहरू कमजोर भएर जानेछन्। काम गर्ने इच्छा शक्ति बढेर जानेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ भने गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। तर कामको धेरै व्यस्तताका कारणले स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपानमा भने ध्यान दिनुहोला। आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको साथ तपाईँलाई प्राप्त हुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। विपरीत लिङ्गीको साथ सहयोग तपाईँलाई प्राप्त हुनेछ। बोलीको कदर हुनेछ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। जे होस्, यो समय जस पाउने खाले समय रहेको छ। तपाईँले नवीन कार्य योजनालाई अगाडि बढाउनु, नवीन काम कार्यलाई थालनी गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु शुभ नै मानिन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्, त्यसकारणले बोली वचन व्यवहारमा समेत संयमता, सजगता अपनाउन जरुरत देखिन्छ। खानपानको गडबडीले गर्नाले स्वास्थ्य कमजोर बन्न सक्दछ र यो बेलामा तपाईँले धैर्यतापूर्वक पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै समय व्यतीत गर्नु उपयुक्त हुन्छ। हतारमा नवीन निर्णय लिनु, नवीन क्षेत्रको प्रवेश गर्नु उपयुक्त देखिँदैन। क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँका लागि शुभकारक मान्नुपर्दछ, सुधारोन्मुख समय मान्नुपर्दछ। तपाईँको राशिबाट नवम भाव यानि कि भाग्यभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। सद्व्यक्तिको सङ्गत रहनेछ, सद्विचारको उदय हुनेछ, श्रम शक्तिमा वृद्धि विकास भएर जानेछ र यो बेलामा विशेष गरेर धार्मिक क्रियाकलापमा समेत सरिक हुँदै धेरै व्यक्तिको मान मर्यादा प्राप्त गर्दै अगाडि बढ्ने खाले समय रहेको छ। ठुला व्यक्तिहरूको सङ्गत गर्न पाइनेछ, मानसिक क्षमताको कदर हुनेछ, बौद्धिक कलाको प्रशंसा हुनेछ र यो बेलामा इच्छा शक्ति बढ्ने, बढेका इच्छा आकाङ्क्षाहरूलाई समेत परिपूर्ति गर्दै अगाडि बढ्ने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:36 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ।
आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बुधबार र बिहिबार यो दुई दिन कमजोर छ, हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ भने शुक्रबार र शनिबार यो दुई दिन पुनश्च सुधारोन्मुख रहनेछ, नवीन काम कार्यको आरम्भ हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:36 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। तपाईँले नवीन टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक रहेको छ यो अवधि। नवीन टेक्निक सिकेर त्यसलाई व्यवहारमा उतार्दै अगाडि बढ्ने खाले समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा तपाईँको जागरुकता रहनेछ, इच्छा शक्ति बढ्नेछ भने प्रतिभाका क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी यो बेलामा विशेष गरेर तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोला। अन्य पक्षमा भने सकारात्मक समय रहेको छ। तपाईँले गरेको काम कलाद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ र यो बेलामा अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू पनि तपाईँको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। अगाडि बढ्नुहोला। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग तपाईँलाई प्राप्त हुनेछ। गरेका काम कार्यद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। श्रम गर्ने इच्छा शक्ति बढ्नेछ। आकर्षण शक्तिमा समेत वृद्धि विकास भएर जानेछ। तपाईँलाई विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य सम्पन्न गर्दै अगाडि बढ्ने खाले माहौल पनि बन्नेछ र यो बेलामा तपाईँलाई जति पनि काम कार्य प्राप्त हुन्छन् यसो सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ, किनभने समय सकारात्मक छ। यो बेलामा थालेका काम कार्यबाट दिगो रूपमा तपाईँलाई लाभ मिल्नेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा पनि संयमता सजगता अपनाउनुहोला। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्। गोपनीयतामा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। यो बेलामा तपाईँले पहिला थालेका र अधुरा रहेका क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नुहोला। नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश त्यति उपयुक्त देखिँदैन। यो बेलामा तपाईँ धैर्यतापूर्वक कम बोल्ने, नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु नै उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:36 सम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधिमा श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। व्यावसायिक क्षेत्रबाट राम्रो आय आर्जन मिल्नेछ। बुधबार र बिहिबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। विपरीत लिङ्गीको सहयोग पाइनेछ भने शुक्रबार र शनिबार यो दुई दिन भने कमजोर छ। नवीन कदमलाई अगाडि नबढाउनु नै उपयुक्त हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:36 सम्मको अवधि तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सामान्य विवादले उग्र रूप लिने सम्भावना देखिएको हुनाले बोली वचन व्यवहारमा संयमता सजगता, केही खाले विवादित कृत्यहरू भइहाले भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ। यो समय विशेष बोलीमा विचार पुर्याउनुहोला।
आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गका लागि उन्नतिकारक समय रहेको छ। खोजमूलक अध्ययन रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। कुनै पनि खाले अन्यलता देखियो अथवा काम कार्यमा केही उतार चढाव देखियो भने परिवारका जनका सदस्यहरूको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुनेछ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट सही रूपमा तपाईँले धन आर्जन गर्न सक्नुहुनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ र यो बेलामा प्रतिस्पर्धात्मक क्रियाकलापमा समेत उच्च स्थान हासिल गर्न सकिने, विपक्षीहरू कमजोर बन्दिँदा कार्यक्षेत्रमा काम कार्य गर्नका लागि सहजताको अनुभव हुने जस्ता शुभ पक्षहरू ज्यादा देखिएको छ। त्यसकारणले धेरै कामको व्यस्तताका कारणले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्छ कि भन्ने अवस्था देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। अन्य पक्ष भने शुभकारक रहेको छ। काम कार्यलाई जिम्मेवारी लिँदै अगाडि बढ्नु राम्रो हुनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गरिनेछ। नेतृत्वगणको साथ सहयोग तपाईँलाई प्राप्त हुने खाले समय रहेको छ। विपरीत लिङ्गीको सहयोगद्वारा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। पार्टनरसिपमा थालेका काम कार्यहरूद्वारा दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। बोलीको कदर हुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ भने तपाईँका लामो समयदेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउने खाले समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुने जनका लागि यो सातामा आइतबार दिउँसो 12:36 सम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनु राम्रो हुन्छ। आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। अगाडि बढ्नुहोला। बुधबार र बिहिबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा फड्को मार्न सकिनेछ भने शुक्रबार र शनिबार पुनश्च यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:36 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सकिनेछ। सौदरका व्यक्तिहरूको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ, बोलीको कदर हुनेछ। साथीभाइसँग तपाईँले पार्टनरसिपमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ। आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधि भने अलिक कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि के कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउँदा ती व्यक्तिहरू रुष्ट बन्न सक्दछन्। संयमता अपनाउन जरुरत देखिन्छ। सामान्य विवादले पनि उग्र रूप लिने र यो खाले अवस्था रहेको हुनाले तपाईँले यो समयमा तपाईँलाई कुनै पनि खाले विवादित कृत्यहरू आइलागे भने मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुनेछ। अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृशक्तिको सरसल्लाह परामर्श लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुभयो भने केही हदसम्म काम कार्यहरू सप्रनेछन्। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ भने प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न पनि सकिनेछ। विशेष गरेर तपाईँको पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत यो बेलामा देखिएको छ। त्यसकारणले पनि कुनै पनि खाले नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। पाएको मौकालाई तपाईँले नफुत्काउनुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ। छैटौँ भावको चन्द्रमा ग्रहको फल षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरे अनुरूप, परिश्रम गरे अनुरूप सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। व्यावसायिक व्यक्तिहरूले आफ्नो कार्यक्षेत्रलाई अझ फराकिलो बनाएर अगाडि बढ्ने खाले समय मान्नुपर्दछ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर भएर जानेछन् र शत्रुपक्षीहरू कमजोर भइदिँदा आफ्नो काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। काम गरेर देखाउने खाले समय रहेको छ। कामको धेरै व्यस्तताका कारणले गर्नाले स्वास्थ्य भने कमजोर बन्छ कि भन्ने सम्भावना छ। खानपानमा भने ध्यान दिनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:36 सम्मको अवधि सकारात्मक छ। साथीभाइको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधि कमजोर छ। हतार नगर्नुहोला नवीन काम कार्य थाल्नको लागि। बुधबार र बिहिबार यो दुई दिन शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्। अन्य पक्षमा भने सकारात्मक परिणाम हात लाग्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:36 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले सामान्य शारीरिक आलस्यता देखिन सक्दछ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। धन सञ्चय गर्ने खाले समय रहेको छ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अनि यो बेलामा धार्मिक क्रियाकलापमा सरिक हुन पाइनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनको सर सहयोगमा थालेका काम कार्यहरूद्वारा दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। अनि यो बेलामा पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। साथी सङ्गीसँगको रमाइलो जम्काभेट हुनेछ भने नवीन मित्र समेत बनाउन पाउनुहुनेछ। यो बेलामा नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइनेछ। कृषि क्षेत्र, पशुपालन अनि श्रम मार्गबाट राम्रो परिणाम हात लाग्नेछ भने आँटे ताकेका धेरै काम कार्यहरू पुरा हुँदाखेरिमा काम गर्ने जोस जागरमा समेत बढोत्तरी भएर जानेछ। स्वास्थ्य अवस्था सामान्य नै रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा रुचि जाग्नेछ। बुधबार र बिहिबार यो दुई दिन भने तपाईँका लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि के कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न पनि आवश्यक देखिन्छ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला भने केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुनेछ। यो बेलामा धैर्यता आवश्यक देखिन्छ। हतार गरेर नवीन काम कार्यको आरम्भ, नवीन काम कार्यको जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। विशेष गरेर यो बेलामा बौद्धिक चिन्तनमा समेत निखारता आउनेछ। तपाईँले सोचे अनुरूप काम कार्यहरू क्रमशः बन्दै जाँदाखेरिमा हर्ष पनि बढ्नेछ। जे होस् समय सकारात्मक छ। यो बेलामा पाएका मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:36 सम्मको अवधिमा अल्छीपना त्यागेर अगाडि बढ्दा, धैर्यतापूर्वक अगाडि बढ्दा धन सञ्चय गर्न सकिनेछ। आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधि राम्रो रहेको छ। साथीभाइको सरसल्लाहमा अगाडि बढ्नुहोला। बुधबार र बिहिबार यो दुई दिन कमजोर छ, नवीन काम कार्यको आरम्भ नगर्नुहोला भने शुक्रबार र शनिबार पुनश्च शुभ कारक समयको आगमन हुनेछ। नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:36 सम्मको अवधिमा तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिले तपाईँको साथ समर्थनमा जुट्ने खाले समय रहेको छ, साथ सहयोग पाइनेछ, तपाईँको प्रशंसामा जुट्नेछन्। त्यस कारणले यो समयमा पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु नै राम्रो हुनेछ। आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ, बौद्धिक कलाको प्रशंसा हुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्ने खाले समय रहेको छ। यो बेलामा धन सञ्चय गर्ने, अचल सम्पत्तिमा लगानी गर्ने, सम्झौता गर्ने खाले समय रहेको छ। ती खाले नवीन अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन्छ। धैर्यतापूर्वक अगाडि बढ्नुहोला, अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्ने खाले समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सकिनेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा समेत लाभ उठाउन सक्नुहुनेछ। साथीभाइको सक्रिय रूपमा साथ सहयोग पाउनुहुनेछ, जसका कारणले रोकिएका काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। यो बेलामा अल्छी गरेर नबस्नुहोस्, पाएको मौकालाई ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। कृषि क्षेत्र, पशुपालन, श्रम मार्ग, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने खाले समय रहेको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला अनि तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचनमा समेत संयमता सजगता अपनाउनुहोला। कुनै पनि खाले विवादित कृत्यहरू भइहाल्यो भने मैले जित्छु के अरे भनेर अगाडि बढ्नुभन्दा पनि मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुनेछ। अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह परामर्श लिएर अथवा तपाईँले आमालाई सम्झिएर अगाडि बढ्नुभयो भने केही हदसम्म सकारात्मक परिणाम त मिल्छ र पनि धैर्यतापूर्वक पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने व्यस्त रहने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:36 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय छ, अगाडि बढ्नुहोला। आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधिमा अल्छीपना त्याग्दा धन सञ्चय गर्ने, कुल कुटुम्बजनसँगको सम्बन्ध घनिष्ठ बन्ने जस्ता शुभ पक्षहरू देखिन्छन्। बुधबार र बिहिबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन तपाईँका लागि कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:36 सम्मको अवधिमा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। अनावश्यक क्षेत्रमा लगानी गरिने, समय व्यतीत गरिने, जसका कारणले गरेर पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। त्यस कारणले यो समयमा स्वास्थ्यको ख्याल गर्नुहोस्, समयको ख्याल गर्नुहोस् अनि आर्थिक लगानी गर्दा संयमता सजगता अपनाउनुहोस्। आफ्नो नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ।
आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रीयमको रियाद भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। बोलीको कदर हुनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्ने अवस्था पनि देखिन्छ। जे होस्, यो समयमा तपाईँका लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले गति लिने, मान सम्मान पाइने, बोली बिक्ने खाले समय पनि रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। यो बेलामा कुल कुटुम्ब आफ्ना आफन्तजनको साथ सपोर्टद्वारा गरेका काम कार्यहरूले दीर्घकालीन रूपमा लाभ पाइनेछ अनि धन सञ्चय गर्न पाइनेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता र अल्छीपना हाबी हुन्छ कि भन्ने सङ्केत छ। त्यसले काम कार्यमा ढिलासुस्ती हुन सक्दछ। त्यागेर अलि जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा उन्नतिकारक समय मान्न सकिन्छ। गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। नवीन मित्र बनाउन पाउनुहुनेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। तपाईँको बोलीको कदर हुनेछ र यो बेलामा कृषि, पशुपालन, श्रम मार्ग, बन्द व्यापार यी क्षेत्रमा लाग्ने व्यक्तिहरूले अत्यधिक लाभ लिने खाले समय रहेको छ र नवीन काम कार्यको आरम्भ गर्दाखेरिमा समेत अन्य दिन विरोध गर्ने व्यक्तिहरूको समेत साथ सहयोग पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा मीन राशि नियोजनका लागि यो सातामा आइतबार दिउँसो 12:36 सम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। आइतबार दिउँसो 12:36 पछाडि मङ्गलबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला। बुधबार र बिहिबार यो दुई दिन मिश्रित फलदायी समय छ। अल्छीपना त्याग्दा धन सञ्चय गर्न पाइनेछ भने साताको अन्तिम चरण शुक्रबार र शनिबार यो दुई दिन पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको पनि यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो? अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। अवस्था नमस्कार। तपाईँले हामीलाई माया गर्दै गर्नुहोस्।